मुलुक चीनमा नयाँ वर्ष बसन्त चाडको उत्सव सुरु भएको छ। जनवरी 28 तारिक अर्थात् आजको दिनलाई छुसीको रूपमा मनाउने चलन छ, जुन चिनिया पात्रो अनुसार नयाँ वर्षको अघिल्लो दिन हो। अर्थात् गत वर्षको अन्तिम दिनलाई चिनियाहरूले विशेष रूपले मनाउने गर्दछन्। छुसीको राति प्रत्येक परिवारमा पुनर्मिलनका साथै रात्रिभोज खाने परम्परागत चलन छ। छुसीको राति चीनको चिनिया राष्ट्रिय टेलिभिजन स्टेसनले प्रसारण गर्ने बसन्त चाड गाला हेर्ने नयाँ चलन समेत छ। चिनिया पात्रो तथा राष्ट्रिय विधि अनुसार सन् 2025 सर्प वर्ष हो। त्यसैले चालु वर्षको बसन्त चाड गालाको मुख्य प्रतीक दुईवटा सुनौलो साना सर्पहरूलाई मिलाएर बनाइएको छ। 40 दिने बसन्त चाड यात्रा अवधिमा पटक पटक गरी 9 अर्ब मानिसले चीनको विशाल भूमिमा यात्रा गर्ने अनुमान छ। रेल मार्गमा यस वर्ष यात्रुको संख्या 51 करोडभन्दा बढी हुने अपेक्षा छ। चिनिया नयाँ वर्ष नेपालमा एक महिनासम्म धुमधामका साथ मनाउन लागि छ। आगामी फागुन 8 गतेसम्म मनाइने नयाँ वर्ष सांस्कृतिक महोत्सवको एक महिने कार्यक्रम सार्वजनिक गरिएको छ। माघ 24 र फागुन 2 गते नेपाल र चीनबीच कूटनैतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सवको अवसरमा कार्यक्रम गरिँदैछ। माघ 24 गते आर्मी अफिसर्स क्लबमा पारिवारिक चीन संसारभर एउटै बसन्त र फागुन 2 गते पनि सोही स्थानमा चीनको आत्मा सिचुवानको शैली विशेष प्रस्तुति राखिएको छ। फागुन 3 गते दशरथ रङ्गशालामा नेपाल चीन मैत्री फुटबल, फागुन 6 गते होटल याक एन्ड यतिमा तिब्बती नयाँ वर्षको स्वागत समारोह र फागुन 8 गते पोखराको नगरसभा हलमा चीन नेपाल अन्तर्राष्ट्रिय महोत्सव हुँदैछन्।